भेरी–बबई डाइभर्सन आयोजनाको सुरुङ खन्ने काम 2074 असोज 30 गतेबाट थालिएको हो। 2075 साउन 30 गतेसम्म 7 किलोमिटर सुरुङ निर्माण पूरा भएको छ। टिबीएच मेसिनले दैनिक 20 मिटर लामो सुरुङ खन्ने लक्ष्य रहे पनि अहिले दैनिक 45 मिटरसम्म सुरुङ खन्ने काम भइरहेको छ। 18 महिनामा 12 किलोमिटर सुरुङ खन्ने लक्ष्य रहेकोमा अहिलेको प्रगतिले एक वर्षमा नै पूरा हुने देखिएको छ। भेरी नदीको सुर्खेत रामघाट चिप्लेमा बाँध बनाएर हात्तीखाल स्थित बबईमा सुरुङबाट पानी ल्याइनेछ।
सुरुङ निर्माणको लागि डिजाइन गरेको मेसिन चाहिँ सही भएको र हामी सबै आयोजनामा कार्यरत परामर्शदाता हामी र कन्ट्र्याक्टरले टाइममै त्यो समस्याहरू पहिचान गरेर त्यसको निर्क्योल गर्न चाहिने आवश्यक प्रिभेन्टिभ मेजरहरू समयमा नै लिएकोले हामीले त्यति ठुलो समस्या भोग्नु परेन।
आयोजनाको निर्माण कार्य सम्पन्न भई सञ्चालनमा आएपछि लोड सेडिङ र सिँचाइको समस्याबाट मुक्त हुने भन्दै स्थानीय खुसी भएका छन्।
विद्युत उत्पादन लोड सेडिङको यस्तो समस्या छ बाँके, बर्दियादेखि लिएर साथै सिँचाइ, कृषि गर्ने व्यक्तिहरूलाई धेरै कुरा सिँचाइमा सहयोग पुग्छ।
त्यो पानीले यतातिर आएर कृषकहरूदेखि लिएर यसो बजारमै पनि पानीको अब ठाउँ ठाउँमा खेती छ नि, खेतीयोग्य जमिन भएको ठाउँमा पानीहरू पाइरहेको छैन। त्यो सिँचाइ यहाँसम्म आयो भने चाहिँ कृषकहरूलाई कुनै पनि अब व्यापार गरेर खान नसकिरहेको अवस्थामा आफ्नो खेती किसानी गरेर तरकारी उब्जाएर भए पनि एउटा खाने माध्यम बन्छ।
चाइना ओभरसिज इन्जिनियरिङ ग्रुपले सुरुङ निर्माण गरिरहेको छ। आयोजनाको निर्माण कार्य सन् 2015बाट सुरु भएको हो र आयोजना सन् 2020 मार्चसम्म सम्पन्न गर्ने लक्ष्य छ। आयोजना निर्माणमा 530 जना नेपाली र 90 जना चिनिया कर्मचारी खटिएका छन्।
समय सीमाभन्दा अगावै सम्पन्न हुने लक्ष्य देखिएको यो आयोजना सम्पन्न भइसकेपछि बाँके र बर्दियाका किसानहरूमा उत्साह छाउनेछ। माउन्टेन टेलिभिजनका लागि टेकेन्द्र बस्यालका साथ कृष्ण खनाल, भेरी–बबई बहुउद्देश्यीय डाइभर्सन आयोजना, बबई।